रेडी हुँदैछ। आपाले चाहिँ हतार हतार काटिदिनु भएको चिकन। यस्तो डेन्जर पानी परिरहेको छ हाम्रो घरमा चाहिँ, हाम्रो एरियामा चाहिँ गाइज। I don't know अचार चाहिँ कस्तो छ अरे हौ। ठुलो मान्छेहरू के कमी भयो?
दिदीको
तपाईँहरूलाई चाहिँ अब म घरमा गएर देखाउनेवाला छु।
धेरै धेरै धन्यवाद हजुरलाई।
गाइज, यहाँ चाहिँ यस्तो
Or middle of the eyebrows, बुझ्यो?
दादाले भनेको सुन्यो होला।
तपाईँलाई भन्दैछ यिनी नाना।
गाइज, यहाँ चाहिँ म के गर्दैछु भन्दा हाम्रो एकदम म्याडमले अर्डर गर्नुभएको हो कि यो चाहिँ स्पेसली, अन्त त्यही भएर चाहिँ यहाँ चाहिँ चिकनको लागि रेडी हुँदैछ। आपाले चाहिँ हतार हतार काटिदिनु भएको चिकन। अनि त्यो चाहिँ भ्लग बनाइनँ because I was too much busy. So यहाँ हेर्न सक्नुहुन्छ, चिकनको लागि एकदम रेडी हुँदैछ हाम्रो यहाँ होइन। अनि मैले चाहिँ आमालाई पनि इन्क्लुड गरेको, आमाले चाहिँ यहाँ प्याज र लसुन छिलिदिनु हुँदैछ।
आमाको ड्युटी चाहिँ अदुवा र लसुन।
ए, अदुवा र लसुन, प्याज र लसुन भनेछ। गाइस, आपाले चाहिँ यहाँ भर्खर यहाँ गरेर सबै सानो पारिदिनु भयो होइन। अनि यो अचार चाहिँ कसको लागि भने तपाईँलाई भोलिको भ्लगमा देखाउँ। आपा कहाँ जानुहुँदैछ? सो गाइस, त्यो चाहिँ तपाईँलाई भोलिको भ्लगमा देखाउँछु कसको लागि बनाएको भनेर। अन्त अहिले चाहिँ हाम्रो अँध्यारो भइसक्यो, सबैजना सुतिसक्यो, हाम्रो फुलझेरू चाहिँ यस्तो छ होइन। सो गाइस, भोलि चाहिँ I'm going somewhere नि त, तर कहाँ हो भन्दाखेरि चाहिँ अहिले मेरो लुगा पनि मिलाउनु पर्ने छ होइन। कति धेरै काम छ गाइस आज मेरो, अझै स्टिल I think अझै एक घन्टाहरू जस्तो लाग्छ होला, किनकि चाहिँ मलाई मजाले
अचार चाहिँ को खानुहुन्छ, अर्डर गर्नु भन्नु।
आमाले यहाँ के भन्नुहुँदैछ गाइस, सुन्नुहोस् न। के भन्नुभएको आमा?
अचार चाहिँ को को खानुहुन्छ, सबले अर्डर गर्नुहोस्, यहाँ बनिँदैछ।
बनिँदैछ यहाँ हाम्रो एकदम स्पेसल अचार।
स्पेसल अचार, पोल्ट्रीको अचार।
पोल्ट्रीको अचार।
त्यहाँबाट भोलि भैँसीको अचार।
त्यहाँदेखि गोरुको नि आमा।
त्यहाँबाट लाङ्स्याको।
त्यहाँदेखि सुँगुर।
त्यहाँबाट सुँगुरको।
सो गाइस, यो चाहिँ लास्ट हो हाम्रो, किनकि मैले चाहिँ अब कति तिन चारचोटि फ्राई गरिसकेँ नि, यो चाहिँ लास्ट पिस रहेको छ हाम्रो। र यहाँ चाहिँ लसुन अदुवा पनि रेडी भइसकेको छ। यो चाहिँ जिरा भुटेको यहाँ छ। अनि चिली फ्लेक्स चाहिँ मैले आफै बनाएँ गाइस, यो हो घरमै आफै, लास्ट टाइम पनि आफै बनाएको थिएँ। अन्त त्यही भएर हाम्रो चाहिँ अचार रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ एकदम मजाले ओइली बनाएको छु नि त, मलाई चाहिँ तेल भएको छप्प भएको मनपर्छ, किनकि यो मजाले भिज्नु पनि पऱ्यो नि त तपाईँको। सो त्यही भएर को कोलाई मनपर्छ आउनुहोस् खानको लागि। र यो गाइज, यो अचार चाहिँ कसको लागि भने तपाईँले भोलि हेर्न सक्नुहुन्छ, यो भ्लगमा म भन्छु कसको लागि बनाइदिएको। सो गाइज, हाम्रो चाहिँ अचार पनि बनिसक्यो नि। यो चाहिँ मर्निङको भिडियो होइन गाइज। यस्तो डेन्जर पानी परिरहेको छ हाम्रो घरमा चाहिँ, हाम्रो एरियामा चाहिँ गाइज। I don't know अब म जाने जग्गा सिलगढी चाहिँ कस्तो पानी परेको छ कि छैन, बट म चाहिँ रेडी भइसकेँ होइन। अब गाडीलाई पर्खिराखेको छु, गाडी आएपछि चाहिँ जाने हो गाइज होइन। त आज चाहिँ मलाई फेरि सुत्दिउँ जस्तो लागेको थियो कि आज नजाउँ जस्तो लागिरहेको थियो, किनकि यस्तो डेन्जर पानी परिराखेको थियो। अन्त मैले सोचेँ भोलि जान्छु भनेर, फेरि सोचेँ आज गयो भने गएको गएको हुन्छ, किनकि आज मेरो काम पनि छ नि त अलिकति। अनि त्यही भएर मलाई इयरिङ्सहरू म्याचिङ लिनुपर्ने छ नि त। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब भोलि सबै काम गर्नु भ्याउँदैन। र म के को लागि गएको भनेर तपाईँले हेर्दै गर्नुहोस् होइन। अन्त त्यही भएर चाहिँ अब चाहिँ म निस्किन लागेको, अलमोस्ट म चाहिँ रेडी भइसकेँ होइन। हामीलाई चाहिँ लाइट बालेको छुइनँ, किनभने यस्तो अँध्यारो भइरहेको छ नि त, बाहिर पुरा पानी पर्दैछ, सुन्नु हुँदै होला। यहाँ त्यस्तो सुन्छ नि, हाम्रो रुममा चाहिँ पुरा सुन्छ हो, खिड्कीले गर्दा छेउमा छ नि त। अन्त दोकानले गर्दाखेरि चाहिँ त्यो टिनाले यस्तो यस्तो साउन्ड आउँदा चाहिँ पुरा जोर से परेको जस्तो फिल हुन्छ। अब चाहिँ म जानु। हामी चाहिँ यहाँ कसलाई भेटेँ हेर्न सक्नुहुन्छ, यहाँ अचारवालीलाई भेटेको छु मैले। यहाँ हेर्न सक्नुहुन्छ अचारवाली। यहाँ अचार चाहिँ कस्तो छ अरे हौ? कस्तो सोच्यो अरे, गेस गर्यो भने? अचार कस्तो छ भने गेस गर्यो भने?
अब अचार तपाईँहरूले डिएम गर्नु सक्नुहुनेछ अचारको लागि।
अचार नयाँ बिजनेस, ऋतु कलेक्सन, सुस्मिता अचार। दुईजना मिलेर गाइस।
उसले मोमोको अचार नदिने।
ए यहाँ, ए यो अचार पो लिएर दिएछ त्यसले मोमोको भनेर चाहिँ। ल, हामी चाहिँ भेटिसक्यौँ गाइज होइन। मेरो चाहिँ आज हल्का काम थियो, किनकि आज चाहिँ म यतै बस्नेवाला छु सिलगढीमा। र कसकोमा भन्दा यतै
बिहानै आएको यहाँनिर निन्द्रामै।
निन्द्रामा। उसले अचार खोज्दैछ। ठुलो मान्छेहरू।
के नानीको गति, के को ठुलो मान्छे?
गाइज, यहाँ साथीले के के
सामान एउटा दोकानमा किन्छ महँगो पर्छ, अर्को जग्गामा जान्छ महँगो पर्छ हो।
भिखारी मान्छे।
कति जग्गासँग बाज्नु।
तिम्रो कुकुर राखला, मलाई पुरा डर लाग्छ।
यो।
यहाँ मान्छेहरूले के के गरिसकेछ गाइस।
मैले उसलाई हिजो भनेको थिएँ, औ तिम्रो अगाडि भन्छु, हिजो भनेको थिएँ मैले, बुझ्यौ?
म त ढाँटेको ऊ मसँग पुरा जिस्किरहन्छ कि गाइस, त्यही भएर मलाई उसलाई पत्ता नै, उसको नानीको कसम खाएर मात्रै मैले पत्ताएको है, नभए त्यो मान्छेको कुरा पत्ता थिएन है मैले।
म बिजी हुन्छु। औ के हो, सुन न रितु, मैले हिजै भनेको बुझ्यौ? औ तिमीहरू के यस्तो गतिको काम पुरा काम गरेर आएको
तिमीले चाहिँ मेरो अचारको बेइज्जत गरेको यहाँ।
होइन, कानको टप भेटेकै हो मैले उसको।
कुन चाहिँ वाला भेट्यो?
मैले देखेकै हो उहाँलाई, मैले केही नराम्रो भन्ने कोसिस गरेको होइन।
मैले सुनको डल्ला भेटेर बेचिसकेँ।
लो गाइस यहाँ हेर्नुहोस् न, लो
तिमीले ए भनेपछि मैले पेज भेटेको, उसकोमा गएछ नि त कानको, म खोजेको खोजेको थिएँ।
मेरो त सुन भएको भए त पेज पनि सुनै बनाउँथेँ।
लो यिनीहरूले त मलाई हेपेर सकेन गाइस, यहाँ के गर्नु पर्ने हो कुरा भनेको चाहिँ।
लु गाइस हेर्नु है सुस्मिताको अचार होइन हौ, अचारको कमी भन्नु
धरि भेट्ने बनाउँछ नि मैले त। म त त्यस्तो रहेछ, फोन पक्रिनु पनि ओ डर लाग्छ।
त्यसको पनि कमेन्ट डेन्जरस आउला है फेरि।
ए होइन त्यो त उयो भयो
त्यो त अब मैले नोकर राखेको, अब अरू मान्छे जेलस भयो होस्।
हुनेलाई होइन, जसकोमा छ त्यसले गर्छ नि त।
तपाईँ चाहिँ एक्सेप्ट गरेको नोकर राखेको भन्दामै।
अब तिमीले 1 लाख दियो भने त हामी बस्छु नि, जो पनि बस्छ।
गाइस
1 लाखको लागि तर घरको काम गर्नु चाहिँ 1 लाख भन्यो भने बाहिर देश किन जानु हौ?
त्यही त नि, त्यतै
त्यही चाहिँ हुनुपर्छ दिमागमा, मै हो त्यो बाहिर देश चाहिँ।
रितु बहिनीले कमाएर टन्न थुपारेको छ, अन्त हामीलाई चाहिँ के भन्छ गाइस?
यतिको भन्दा
अब हामी रितु बहिनी औ सुन न,
म गरिब मान्छे हेर्नु न गाइस,
हेर्न सक्नुहुन्छ मेरो साथीले चाहिँ अचार पनि बनाइसक्यो, आलुदम।
यस्तो आलुदम बनाउन आउँदैन मलाई, कसरी बनाउँछ?
सो यहाँ चाहिँ कस्तो लागेछ खाना?
एकदम दामी। वाउ, यो चाहिँ आलुदम, यो आलुको अचार, यो चिकन।
मजा आयो? अस्ति त ढाँटिहाल्यो भन्दै थियो निसाले, अस्ति नै आउँछु भनेर नि। आऊ निसा, मासु सासु लिएर आएको नि, रितु आउँछ भन्ने दिन हौ।
ए अँ त्यो दिन फेरि एटिएम हराएर जिन्दगी गएको।
कति छिटो छिटो उसले झाडु पोचा लगाएर नि हो, एटिएम भरेर उसले फेरि आधा केजी बनाएर। गाइस अब चाहिँ म खाना गइरहेको। गाइस यहाँ चाहिँ लु लु आयो, पानी पो पऱ्यो त छिटो। उयो हेर्नु न, यो मान्छेलाई हेर्नु न, गएको भोलि आउनु ल मलाई लिनु। ल भाइ भोलि लिन आउनु मलाई। चढ न अन्त भनिदेऊ, सुन्छ त कान।
घुमाएको।
म्याम चाहिँ आउनु भएको छ, धेरै टाढोबाट आउनु भएको होला हौ।
धेरै टाढोदेखिको
टिकट पाउनु भयो त आउनलाई?
ट्रेनमा चढेर आएको यहाँ।
ए अँ, ट्रेनमा झुन्डेर आउनु भएको के भन्छ हौ?
सिट नपाएर पनि कस्तो एडजस्ट गरेर आएको।
यत्तिको त हुनु पऱ्यो नि त। गाइस औ तिम्रो फोन देऊ न एकछिन, फोन देऊ न। गाइस उसको फोन चाहिँ मलाई यहाँ हेर्नुहोस् न, बुढाबुढीको। मेरो फोन त यसरी राख्दाखेरि फोन फुट्यो नि त, त्यही भएर चाहिँ मैले राख्नु छोडेँ।
ए
यसरी राखेको थिएँ फोटो उसको र मेरो, त्यहाँदेखि चाहिँ मेरो फोन फुटेकोदेखि चाहिँ गाइस मैले चाहिँ पछाडि फोन राख्नु छोडेँ।
अँ
फोटो त्यत्तिकै छ, बुढाकोमा राखिदिइरहेको थिएँ अस्ति मैले, आफ्नोमा चाहिँ राख्दिनँ। मेरो फोन फुटेर लस बनाउँछ, लस लस। मैले चाहिँ अब एक एकवटा गर्दै गिफ्ट पाउँदैछु हो। अस्ति चाहिँ मेरो साथीहरू चाहिँ बिहामा आएको थिएन नि त, अन्त मलाई चाहिँ गाइस यहाँ गिफ्ट दिँदैछ। र त्यो गिफ्ट चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अब म घरमा गएर देखाउनेवाला छु के चाहिँ किन्यो मेरो साथीले भनेर। र रितुले चाहिँ मलाई लिएर आएको, रितु र उसको बहिनीले यहाँ गिफ्टको लागि होइन गाइस। सो अब हेरौँ, let's see के चाहिँ होला भनेर होइन गाइस। त्यही पनि गिफ्ट पनि गाइस मैले चाहिँ आज म त्यति धेरै लकी कि गाइस, जहाँ पनि जान्छु हेर लु कुन चाहिँ चाहियो भन्छ गाइस, सबै साथीहरूले त्यस्तै भनिरहेको छ। अन्त त्यही भएर चाहिँ यहाँ चाहिँ गिफ्टको लागि आइराखेको छ हामी। अन्त गिफ्ट हेर्नको लागि यहाँ अरूहरू पनि धेरै आइटमहरू छ, यहाँ हेर्न सक्नुहुन्छ। तर मलाई मन परेको चाहिँ त्यो, मेरो हस्बेन्डलाई पनि मन पऱ्यो। मैले बुढालाई भिडियो कल गरेर देखाइदिएको कुन चाहिँ मन पऱ्यो भनेर। सो त्यही भएर अन्त चाहिँ हामी वेट चाहिँ गाइस म चाहिँ गएको, यो मान्छे चाहिँ छोड्नलाई यति धेरै एक्साइटेड मलाई हो। यहाँ हेर्नु न ल,
फुर्सद छैन कस्तो भनेको
यस्तो धेरै बिजी चढेन।
म जस्तो बिजी मान्छे को छ? मेरो ब्याङ्क जाने काम छ।
सो गाइस उसको धेरै काम छ, ठुल्ठुलो आइपुग्यो होइन। दादालाई चाहिँ मैले बाटोमा भेटेको थिएँ, तर म टोटोमा थिएँ। मैले साथीलाई ठुलो गिफ्ट ल्याइदिएको छु, बोक्नु नसकिने यस्तो पानी झरीमा पनि मैले ल्याइदिएको ल साथी।
धेरै धेरै धन्यवाद हजुरलाई, तपाईँले मलाई यस्तो टाढोबाट ल्याइदिनु भयो।
यो चाहिँ म 5 साल बादमा आउँदा नि यस्तै हुनुपर्छ नि फेरि।
आम्बो है, ब्रान्डको ल्याइदिएछ है, ब्रान्ड पनि यहाँ के छ यहाँ इन्डिया पिभिटी एलटिडी।
हो, सोच्नु अब के अर्को पनि म यहाँ राखिदिइरहेको छु गाइस। यो चाहिँ प्लान्ट्सहरू हो, मजा गरेको मैले होला। नमस्ते दा।
ओ
नमस्ते।
ए यत्तिको हुनु पऱ्यो नि त झाडु लिएर आएर। ल गाइस आइपुगेँ म चाहिँ। यस्तो
Or middle of the eyebrows, बुझ्यो? बक्स सेक्सन त्यहाँदेखि लिन्छ होइन, अनि स्ट्रेट भयो। अब सेम चिज हामीले यी
खतरा हुँदैछ, के हुँदैछ त्यो चाहिँ तपाईँले अहिलेसम्म चाल पाउनुहुन्छ फाइनल लुक भएर होइन। अन्त आज चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् हाम्रो म्याडम आइपुग्नु भएछ। मैले यहाँबाट हेरिरहेको थिएँ कि तिमी आएको देखिरहेको थिएँ, अत्तालिँदै आउँदो रहेछ यो मान्छे।
टाइट भएछ।
अल के अरे हाम्रो
हजुर, हाम्रो भन्नु न त
के अरे
सलुनमा सेलिब्रेटी मात्रै हुन्छ।
सलुनमा सेलिब्रेटी खालि आउँछ।
सेलिब्रेटी हजुर,
ऋतु बहिनी पनि सेलिब्रेटी हो।
सेलिब्रेटी हो नि हाम्रो म्याडम त।
अन्त
किडन्याप हान्ने ल राति फेरि मलाई।
तिमी के हालिदिन्छ अरे?
किडन्याप हानिदिन्छु। म अलिकति वेट गर्नुपर्ने हुन्छ किनकि मेरो यहाँ कपाल हुँदैछ नि त। सो त्यही भएर यहाँ हाम्रो म्याडमलाई हेर्नुहोस् न, यहाँ म्याडम ए 1 लाख स्यालेरी दिएर राखेको हो आज।
उसलाई त अलिक बेसी नै हो हेयर ड्रेसरहरूलाई।
ए हेर्दैसलाई चाहिँ अलिक बेसी 2 लाख हो।
2 लाख,
हामीलाई चाहिँ हिजो
1-1 लाख दिएको।
अन्त यत्तिको हुनु पऱ्यो नि। सुन्यो होला नि दादाले भनेको सुन्यो होला।
हेर्नु न तपाईँलाई भन्दैछ इबी नाना, इबी नाना उसलाई दिने डायलग दिँदैन त मलाई।
लु ल भनिदेऊ। गाइस यहाँ चाहिँ हामीलाई मोमो ल्याइदिइरहनु भएको छ। ऋतुले चाहिँ हाँसेर। गाइस फाइनली चाहिँ मेरो कलर भइसकेको छ। सुपर एक्साइटेड, तर कस्तो दामी भइरहेको छ।
तपाईँहरूलाई देखाउनुको लागि है, अलिक जनतालाई
दा देखाइदिइहाल्नु न अलिकति जनतालाई, पब्लिक देख्न चाहते हो आप लोग, कमेन्ट करो जल्दी जल्दी। गाइस यो कलर चाहिँ मैले फर्स्ट टाइम गरेको, मैले कपालमा कहिले हेयर कलर गरेको थिएन, फर्स्ट टाइम गरेको मैले लाइफमा हाइलाइट चाहिँ गरेको। Oh my god, लास्ट टाइम मैले यहाँ दादाकोबाट गरेको थिएँ, अहिले चाहिँ ओ my God भिडियोमा झन् क्या दामी देख्छ होला उसकोमा कलर दामी नि, यति गर्नु पऱ्यो नि त।
highlight चाहिँ गरेको थियो हो। कस्तो लगा अच्छा लगा।
सुपर दामी। सोचेको थिएन यस्तो कलर आउँछ भनेर। कस्तो चक्लेट, कुन चाहिँ कलर भन्छ त यसलाई?
मोका भन्छ,
मोका। गाइस मोका, मोका मेरो टाउकोमा नि आइसक्यो मोका।
मौकामा चौका हानेर हिँड्नु।
अनि त्यही त गाइस कस्तो दामी भइरहेको छ।
मोका चाहिँ आएछ।
सो हजुरहरू पनि आएर यहाँ गर्नु सक्नुहुन्छ।
हजुर,
तपाईँहरूले चाहिँ मेरो नाम लिएर भने चाहिँ हल्का 10% डिस्काउन्ट पाइहाल्छ नि फेरि।
डिस्काउन्ट पाइहाल्नुहुन्छ।
गाइस मेरो नाम लिनु आउनुहोस्, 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 नाम लिएर आउनुहोस्।
आउनुहोस्, नाम लिएर आउनुहोस् है।
गाइस यस्तो कस्तो राम्रो देखिरहेको छ कि रियलमा पनि। My God. Madam चाहिँ कहिलेदेखि यहाँ पर्खे? अब यतिको चाहिँ हुनु पऱ्यो नि त होइन हौ, मलाई कस्तो देख्छ त्यो भन्नु न त।
म्याडमको हालत खोज्नु एकदम दामी, ब्युटिफुल, सुन्दरी देख्छ। कस्तो मजाको रहेछ
नि सुन्दरी, एकदम सुन्दरी। ए
ज्वाइँले चिन्दैन आज त।
चिन्दैन गएन अघि देखाइसकेँ मैले।
ए अँ, कस्तो मजाको भएछ।
सक्छ अन्त,
सक्छ।
सक्छ अन्त।
यस्तो यस्तो गर्नुदेखि बचाएको छ गाइस।
आयो यहाँ चाहिँ गाइस यस्तो भइरहेको छ। अञ्जली हामीले के गर्यो अरे तपाईँलाई भर्खर?
यिनीहरूले चाहिँ मलाई सबै यो पटाउनु भएको बिजनेस गर्नेहरूले, यस्तो मान्छेहरूले लुगा पट्टाउनु आउँदैन योहरूलाई के बिजनेस गर्छ योहरूले?
म अलिक बिजी छु, मेसेज गर्नु।
गाइस यतिको भइरहेछ। हामी चाहिँ यहाँ ऋतुको रुममा आइरहेको छ, आज हामी यहीँ बस्ने हो नि त, त्यही भएर।
आउँछु म ढिलो आउँछु, मेसेज गर्नु।
अनि यहाँ ऋतुले चाहिँ लुगा पट्टाउँदैछ।
गाइस हेर्नु, यस्तो गरिब भएछ, यसो ब्याग पनि दुलो परेछ मेरो त। ला my God.
अब गुच्ची कि फुच्ची गयो किन किन्नु?
के निकालेको?
गाइस, जिन्दगीमा फर्स्ट टाइम मैले टोनर यति महँगो किनेको छु होइन। अब तर पनि गोरी त भएको छुइनँ म।
जाउँ न अञ्जली दी।
नो
अञ्जल पो भन्छ, नाङ्गै छु म यहाँ।
आयो यहाँ हेरेको। तिमी जाऊ।
न त म साथी गइदिउँ, साथी गइदिउँ।
ए पर्दैन उसले।
नो सक्छ अन्त।
राई भयो भने तिमी छेत्री हो भने म राई हो नि त भन्ने।
ए खान छोडेको थिएँ यिनीहरू दुईजना के भएको?
जो चाहिँ ब्रेकफास्टमा पनि पानीको बदली कोक खान्छ उसले छोडेको थियो अरे।
कहिले देखेँ तपाईँले?
अस्ति तिम्रो घरमा भातसँग पनि कोक खान्छ गाइज।
गाइस
अब
तपाईँ नि हिँड्नु नि अन्त अञ्जली दी, भोलि हामी मुकबाङ भिडियो गर्नु।
जाने हाम्रो घर जाउँ न, हामी जान लागेको त।
भोलि
मजाले मुकबाङ भिडियो गर्नुपर्छ।
त्यही त भोलि मेरो घर जाउँ, बस्नु 2-3 दिन।
3 दिन 4 दिन।
जान लाग्यो। वाइवाई बनाएर खान लागेको। आज अञ्जलीको हातको खाना खान लागेको। ए खाना भन्दा नि गाइस सेकेन्ड टाइम अस्ति नै हाम्रो घरमा आएर बनाउनु भएको थियो नि, हाम्रो बिहामा आएर चाहिँ बनाउनु भएको थियो।
गाइस, मेरो हातको खाना म त भोक लाग्यो नि त गाइस, चल्दै बनाइदिइहाल्छु।
भोक चाहिँ लाग्नुपर्छ, तर भोक लागेन भने त फेरि आफूलाई भोक लाग्यो भने त अरू पनि भोकै हो नि।
यति भन्नु भयो गाइस, यहाँ वाइवाई रहेछ। अब यो वाइवाई चाहिँ फुटाएर चाहिँ यहाँ डलेको छैन।
प्याजहरू काट्नुपर्छ मजाले हो।
हजुर।
त्यहाँदेखि मेरो फोन आउँदैछ।
भइसकेको छ, दामी बनाउनु भएछ अञ्जली दिदीले।
अन्त
Ignore the bowl.
A तर जेसुकै हो,
ignore. Chopping बोर्ड देखाउनु मन थियो मलाई। यसो राखेको थियो हो चपिङ बोर्ड त ग्यासको माथि
कसरी राखेको छ?
बिटरुटहरू काटेर हौ।
यस्तो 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 जस्तो भएर राख त।